मम्मी चाहिँ आन्टीहरूलाई पुऱ्याएर यता ओइ
र नातिनीलाई
अब मोबाइल
एउटा बाँडेर खानु।
बाहिर त बाँडेर खानु है।
यहाँ त पानी परेको थियो नि त, बाढी आएछ, सुकी पनि सक्यो, यत्रो जम्मा हुन्छ यहाँ पनि पानी। लक्क देखाउनु अलि टाउकोमा भक्क लाग्ला नि फेरि। हेलो एभ्रिवान, सबैजनालाई welcome छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ धेरै दिनको ग्यापमा मैले भ्लग बनाइरहेको छु। हिजो भिडियो आयो धेरै दिनपछि, अनि यो भ्लग चाहिँ मैले कति 4-5 दिनपछि भिडियो बनाएको। अनि सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने साथको आशाको साथमा भ्लग स्टार्ट गरेको छु। अनि हामी पनि एकदम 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 ठिक छौँ। ए ढिलो भइसक्यो अरे। अनि म चाहिँ हामी चाहिँ अहिले घरको मान्छे के गरिरहेको छौँ भन्नुहुन्छ भने अहिले चाहिँ हामी सबजना बिजी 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 नै छौँ क्या। हामी चाहिँ
ओहो छोरा
जुत्ता लगाएर जानु न, अँ अनि चप्पल बोक्नु।
हो है, जुरपे कहाँ छोडेछ छोडेछ।
अनि सो हामी चाहिँ अहिले हाम्रो अङ्कलहरू चाहिँ जान लाग्नु भएको छ। कान्छा सासु कान्छा ससुरा सासु सो कमेन्ट गर्नुभयो नि तपाईँहरूको कान्छा सासु ससुरा सासु त्यहीँ बस्नुहुन्छ हो भनेर। हाम्रो अङ्कलहरू चाहिँ गोलबजार बस्नुहुन्छ। अनि अहिले चाहिँ आन्टी एकदम राम्रो हुनुहुन्छ नि त, 19-20 दिन भइसक्यो आज। अनि त्यही भएर गोलबजार जान आँट्नु भएको छ। अनि यो चाहिँ सामानहरू, लु हामी त सामान लाँदै गर्दा नि हुन्छ हो। अनि यता छिन् हाम्रो दिपिसाको बहिनी, हिजो आएकिन्, सोल्टी बोकेर बसेकी छिन्। अनि यता हाम्रो बाबुलाई चाहिँ रेडी बनाएर
बुढेसकाल भएर बसेन सोल्टिनी भनेको छ।
सोल्टिनीको छोरी र तपाईँको छोरा बिहा गर्नु क्या पछि
अनि त्यो यहीँ राख्दा हुँदैन,
ए कालो टिका लगाइदिनु पर्थ्यो हजुर।
यहीँ धोएर राखिदिन्छु अनि नानीहरू
ए अन्त यहाँ त आन्टीको सल पनि छ त है बुवा, एकछिन बस्नु है।
तन्ना ए अरू बोकेर आउनु है।
अनि यो चाहिँ सामान, ओ पङ्खा बोक्नु भयो,
म यहाँ बोक्ने पङ्खा अनि एउटा यो पानी तताउने लिएर आउँ है।
पानी तताउने।
आन्टीलाई डराएर हिँड नि।
ल त हामी
बुढीलाई लिएर जान भन्नु,
लु हिँड्नु हिँड्नु। के अरे
बुढीलाई लिएर जान भन्नु अगाडि अगाडि हिँडेको अङ्कल।
बिचरा अङ्कल, यो होइन तपाईँको चप्पल कि उहाँको?
ल पुगाएर आउनुपर्छ ल सर हामी होइन।
लु बिस्तारै बिस्तारै पख्नु, म चप्पल अहिले हिँड्छु। आन्टीको चप्पल
ए उसलाई कालो टिका लगाइदिनु, तिन मसीको चुलो कि के हो?
कालो टिका लगाइदिने भन्दा भन्दै
त्यो नानीको तेल थियो त्यो कालो सानो डब्बा ल्याउ त।
खै सोल्टिनी,
छैन भने लैजाऊ, छ क्या।
ल
नभए नाति नातिलाई लाउँछु नि त्यो। अँ हुन्छ क्या छ।
ल
अब अलि बार परेको नयाँ हदाम भएर टन्ने ल्याइदिनु।
के हो
तिमी पनि भोलि पर्सि आमा घर जानु ल, पहिला हिँड्न नि
बस्नु है।
ल ल ल
लु बस्नु है भनेर
अब दसैँमा हामी
यो लगाएको कि नलगाएको?
दसैँमा आएको भन्नु क्या।
दसैँमा सर गाडी चढेर एकछिन एकछिन उभिनु त म
अब त धेरै दिन छैन, 13 दिन। ब्याग बोकेर हिँड्न पनि म हिँड्छु। अब त भइसक्यो भने
सो कस्तो गर्मीको घाउहरू भएर होला हल्का घाउ सन्चो हुनु चाहिँ अलिक टाइम लाग्यो, तर डक्टर चाहिँ अहिलेसम्म पनि आइरहनु भएको छ, ड्रेसिङहरू गरिरहनु भएको छ। अनि अहिले चाहिँ यहाँ त खाल्टा खुल्लु छ हौ आन्टी, समात्नु मलाई। अङ्कल त बरु आउनु भए पनि हुन्थ्यो, तपाईँलाई समातेर लानु।
नानी लगाएको
ए अङ्कल आन्टी लिन आउनु न, म यहाँ सामान बोकेको छु क्या, मेरो छोरी पुगिसक्यो अघि नै।
जानु लगाइदिएपछि आउनु, अनि त्यसपछि एकछिन पछि कहाँ झोला सानो सानो अङ्कलले बोक्नु।
ओ अङ्कल आउनुभयो त। हाम्रो मम्मी चाहिँ पुऱ्याउनु जानुभएको छ देउरानीलाई गोल बजारसम्म। अनि चिप्लो छ है यहाँ त, पानी परेको थियो नि त, बाढी आएछ, सुकी पनि सक्यो, यत्रो जम्मा हुन्छ यहाँ पनि पानी, चिप्लो छ। देख्दा त कस्तो चिप्लो भएको।
चप्पल च्यातिसकेको उहाँ किन्नु पर्ला है एउटा।
किन्नु न।
नयाँ चप्पल हो नि त है अङ्कल।
अस्ति किन्छु भन्दा,
अङ्कल चप्पल च्यातिसकेको छ, उहीँ किन्नु पर्ला है नयाँ एउटा भन्नुहुन्छ कि।
अस्ति किन्छु भन्दा अनि एउटा मात्रै चिया दिएको थियो होला, एउटा बोक्यो अब।
हो क्या अब उहाँ ए अब यहाँ पनि आउनु परिहाल्छ, उहाँ पनि अनि परिहाल्छ नि।
परिहाल्छ है यहाँ आउँदा यहाँको लगायो भनेर उहाँको।
अस्ति भनेको दुईवटा
हेर दुध खानु मन लागेको छ बाबुलाई, जिब्रो निकाले निकाले हुनुहुन्छ, दुध खानिदिनु पर्थ्यो। जानु ल, आन्टीलाई बिचमा राख्ने होला नि,
अनि टाढो बजार जाने होला नि।
बच्चाको
बचाउ मम्मीले। आन्टी त कहाँ आफैले त बस्न सक्नुहुन्न होला।
यो अरेस लाउनु लाउने
राखिदिनु, यो दुइटालाई पठाइदिनु न बा, ताउ र माउर त
लिने र
ऊ मम्मीले म राख्छु अङ्कल रे, ए
झोला उता माथि
ए
ससुरै हो त, मैले त सोल्टा सबै सोल्टा पर्छ नि त नि अङ्कल भनेपछि ल यो भित्र राखिदिनु।
ओहो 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 सोल्टी
मुख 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 जानु
के हो मेरा
तिमी पनि अब जानु ल,
ल,
पुतलीले अरू नाताउँछ त।
जानु है।
लु राम्रोसँग जानु अङ्कल,
ल नानीहरू राम्रोसँग बस्नु। खोइ
खुल्ला पैसा छैन।
खुला पैसा खोइ होला हौ।
पर्दैन हौ।
ल
लु
नाति र नातिनीलाई
मोबाइल
एउटा बाँडेर खानु।
बाहिर त बाँडेर खानु है, मात्रै होइन नि फेरि 25 25 भन्नु
बाई बाई गरिदिनु
उता उता बस्नु न अङ्कल, उता आन्टी भएको उता कहाँ पछाडि बस्नु भएको?
अहिले ढल्छ नि त नि होइन।
अँ ऊ आमा जानुभयो त काली हो।
ल
नानीको हात फुक्दिएको
अह यति बिसा ऊ नानीको हात फुक्देऊ रे,
त्यता ल्याउने त।
ऊ छोराको हात देवरको हात फुकिदिनु रे क्या, सातो जान्छ अरे नि त।
सातो जान्छ। अनि चाहिँ तपाईँले फुक्दै
ए आन्टी तपाईँले फुकिदिनु अरे, ए फुकिदिनु भएको ल जानु राम्रोसँग। ल हेर रुँदै रुँदै जानुभयो सोल्टिनी सोल्टिनी, अनि दिन्छन् होइन पैसा।
तिमीहरू पनि नानी जन्म दिन्छन् पैसा।
ए आन्टी हुनुहुन्न? ए खाऊ खाऊ,
खाऊ मुखैभरि खाऊ।
चाबी त छैन रे हो। या अनि हाम्रो मम्मी चाहिँ बजारबाट आइसक्नु भएको यो खानेकुरा लिएर हामी चाहिँ खाँदैछौँ। मम्मी चाहिँ आन्टीहरूलाई पुऱ्याएर यता ओइ आयो दिदी लाहोर हिँड्नु भएको अरे, लाहोर हिँडेको भन्दै जानुभएको छ। अनि हामी चाहिँ आमा छोरी मम्मी ल्याउनु आइसक्नु भएको, अनि मम्मीले ल्याउनु भएको खानेकुरा खाएर यसले सबै पोखिदिएँ, मैले भुइँको टिपेर खाएको हो क्या फेरि। अनि हेर्नु न हाम्रो कोदो कस्तो राम्रो भएको छ, अस्ति रोपेको कोदो। अनि अहिले चाहिँ हामी यहाँ मम्मीले बजारबाट टमाटर सागको बिउ ल्याउनु भएको छ नि त। अब अहिले त घरमै पानी छ होइन, पानी नहुँदा बोकेर त हामी रोप्थ्यौँ, अब झन् पानी छ। अनि अब आफूले बिउ बनाएर उमार्दा अलिक ढिलो हुन्छ नि त, अनि त्यही भएर मम्मीले बजारबाटै किनेर ल्याउनु भयो। अनि यहाँ हाम्रो सर हिमाल सर देख्नु, हेर्नु हिमाल सरको स्टुडेन्टहरू सर भयो भयो। हाम्रो बाबु ऊ पनि किसानलाई के भन्छ, के भन्छ बाबु इङ्ग्लिसमा?
किसानलाई किसानी
भन न,
मलाई थाहा
खै के पो भन्छ किसानलाई इङ्ग्लिसमा? थाहा भए पनि थाहा छैन भन्नुहुन्छ हो।
फार्मर भन्छ
अँ फार्मर फा त भन्न आयो, त्यहाँदेखि आएन। मम्मी यहाँ चाहिँ रोपिदिने हो टमाटर
कहाँ रोप्नु?
साग यता। हामी चाहिँ यो एक लाइन साथीहरू तरकारी नै तरकारी रोपिदिने। हाम्रो यहाँ तरकारी सब किन्नुपर्छ नि, त्यही भएर त हाम्रो मम्मी हप्तै पछि बजार जानुहुन्छ। तपाईँहरू कुनै भिडियोमा मैले कमेन्ट गरेँ मम्मी चाहिँ कति बजार जानुहुन्छ भनेर। अब तरकारीहरू यतातिर हाम्रो उब्जानीहरू अब त्यति पहिला पानी थिएन नि त, केही पनि हुँदैन थियो, अनि सबै कुरा किनेरै खान्थ्यौँ। अब चाहिँ घरमै पानी आएदेखि चाहिँ हामी सागहरू सब अब आलुहरू रोप्ने सिजन सिजनमा लसुन प्याज
टमाटर साग यी दुइटा एक ठाउँ रोप्दा हुँदैन?
हुन्छ होला। अनि टमाटर त फेरि ठुल्ठुलो होला त, अनि सागलाई बढ्न दिन्छ
यो साग कति भयो खाँदै गर्ने, अब भोलिपल्ट छर्ने
अन्त है, तोरी छरिन्छ खाँदै गर्ने त हो, हुन्छ होला।
पानीले छर्न नदिएर पो
ए यति भयो।
हो नभए यतिखेर खाने भइसक्थ्यो है मम्मी। धनियाँको बिउ पनि छरिदिनु पाए हुन्थ्यो क्या खाने बेला। हो मम्मी लिएर आऊ।
कुना कुना टमाटर रोप्नु पर्ने क्या।
अँ मोल पनि छ होइन, हुन्छ त। गोबर सोर्नु पर्ने, यसलाई कसले हेर्छ? गोबर सोर्नु पर्ने। भाइ गमक्क परेर आन्टी कहाँ बसिरहेछ भाइ, गमक्क परेर मामाहरूसँग बोल्दै।
यो सागको बिउ 2 वा 3 रुपियाँ गोटा।
एउटालाई हा हा ए किराहरू आउँछ नि त नि, आइहाल्छ। तर त गाडी पनि चिसोले एकछिन गाडीमै राखेर ऊ सोर्नु पर्यो गोबर। म चाहिँ अब गोबर सोर्छु, मम्मीहरू त रोप्दै हुनुहुन्छ नि त। अनि दिपिसा चाहिँ अलिकति एक मुठा जति घाँस काट्न गएकी छिन् ऊ यतापट्टि आन्टीको बारीमा। अनि मलाई चाहिँ अचेल हिँड्ने कोही नै गरी केही गर्न दिन्न। अब बच्चाहरू हिँड्ने भएपछि त ढुक्कै चाहिँदो रहेछ नि त साथीहरू।
नमस्ते गरिदेऊ अङ्कललाई।
छोरा फकाउने तरिका। आन्टी चाहिँ छोरा गोठालो हुनुहुन्छ, मजाले छोरा हेर्दा बस्नुभएको छ। अनि यसलाई चाहिँ म गाडीमा लगाइदिएको थिएँ नि त, नभए दुइटालाई हेर्न त एकजनालाई अलिक गाह्रो हुन्छ नि त। हेर्नु त यत्रो बिउ रहेछ फर्स्ट कुहेछ। हेर्नु त बाबु कति ऊहरू उडेछ। घामकिरा घामकिरा के भन्छ लु भन्नु त?
त्यसलाई के भन्छ भन्नु त? झ्याउकिरी।
भन्छ झ्याउकिरा। ल अरे कुखुरा, मम्मी 3 रुपियाँ गोटा लिएको भन्दै हुनुहुन्छ, कुखुराले खान्छ तेरो अहिले। यति भयो भने त खाँदै गर्नु त हुन्छ है मम्मी। अहिले अरूमा के तोरी छ र, तोरीको साग हुन्छ। कहाँ जानु आँट्नु भएको हात फिजाएर? उहाँ हेर न आमाले के गर्नु, आमा भन न।
यहाँ रोप्न आउन आँटेको होला।
यहाँ न हात यहाँ तयारमा छ छोरी गरेर। के उडेछ सानो, माथि माथि हेरेछु के रहेछ?
यहाँ हान्नु मेरो जादु देखाउनु।
खै देखाउनु त, लक्क देखाउनु।
कला।
अलि टाउकोमा भक्क लाग्ला नि फेरि। हो रहेछ झरो भुइँमा।
स्टप गरेपछि झरिहाल्छ।
लिनु छोरीलाई सकेको छोरी लिएर बस्नु बाबु, म खाना बसालिदिन्छु।
छैन अब उयसको लागि भन्नु पर्यो। ल गयो त।
कुचुक्कै बनाउनु भयो नि त मम्मी। फोहोर आऊ चक्टै उडो
के के?
ढुङ्गाले होइन होला।
होइन यस्तै थियो। खान्छ त।
जे भयो नि त अहिले भर्खर उड्या हो क्या। यहाँ हेर्नु त साथीहरू, हाम्रो खोर्सानी यो फलेको कस्तो राम्रो, यो बोट मरिसकेको थियो अनि मम्मीले गौत हालिदिनु भयो अनि कस्तो राम्रो गरी फलेको छ। यो चाहिँ खासमा यो हो रहेछ, यो परहरू सरेको बेलामा कहिलेकाहीँ अब छुइन्छ नि त, त्यस्तो बेलामा चाहिँ मर्दो रहेछ क्या। अनि मजाले अहिले फेरि कस्तो राम्रो भएको छ, यो ढकमक्क फुल्याएको छ, फल्याएको छ। अनि यो पनि छ, यो हरियो। अहिले चाहिँ जे होस्, तर खोर्सानी के सुकेको खोर्सानी चाहिँ किन्छन्। अनि आफ्नो भएपछि चाहिँ खासै खानै मन नलाग्ने रहेछ क्या। पहिला पहिला यहाँ पर आन्टीको हुँदा, यो नानी भुँडीमा हुँदा मैले यस्तो खोर्सानी थोरै खाएको होइन, खानामा मासुसँग पनि खान्थेँ क्या, खोर्सानी टोकेर खान्थेँ। अहिले अब आफ्नो छ बारीमा, वास्तै नहुने क्या। यस्तै छ, धेरै दिनपछि भ्लग आयो। अनि सन्चै छौँ हामी, ठिकै छौँ। दसैँ कतिको लाग्दैछ, भोलिदेखि त 1 गते। आज भदौको अन्तिम दिनमा भिडियो बनाएको। अनि हाम्रो बहिनी जाऊ आन्टीसँग। थाक्यो हौ, एकछिन बोक्दा पनि थाक्छु म त, टाउकोमा ठोक्यो। अनि सो साथीहरू, अब आजको लागि चाहिँ भ्लग यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला, भोलिको भिडियोमा। भोलि चाहिँ विश्वकर्मा पूजा हो, अनि विश्वकर्मा पूजाको भिडियो चाहिँ 2 गते आउला। सो धेरै यतिखेरसम्म भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै माया। अनि अब भोलिको भिडियोमा भेटौँला भन्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई। छोरी बाई बाई गरिदेऊ, बाई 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 बाई। आफै पनि गर्छु तर अहिले लजाइ। Bye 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 bye.
Bye bye.